जनताले सुख पाउने र समृद्धि पाउने दिन आउँछ होला भनेर दलहरूलाई देश जिम्मा लगाएको। देशको जति राजस्व छ, जति आम्दानी छ, त्यति आम्दानीले देशको कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन र त्यसको लागि विदेशीहरूसँग ऋण लिनुपर्ने अवस्था छ। 6-8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरब थियो भने अहिले यो संघीयता कार्यान्वयन भएपछि देशको राष्ट्रिय ऋण 26 खरबमा पुगेको छ र त्यो भाग लगायो भने हामी प्रत्येक नेपालीको टाउकोमा झन्डै 1 लाखको हाराहारीमा ऋण छ। यदि हाम्रा युवाहरू दिल्ली, पन्जाब, गुजरात लगायत अरबका भूमिहरूमा खट्न नजानु र त्यहाँबाट कमाएर नपठाउनु हो भने दसैँ तिहार समेत हाम्रो देशमा आउनेवाला छैन। यो परिस्थिति देशमा एकातिर विद्यमान छ भने अर्कोतर्फ यो मुलुकमा प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्नेहरू आज गणतन्त्रको नाममा लुटतन्त्र मचाएर बसिराखेका छन्। उनीहरू देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने दिशामा होइन, देशका उद्योग धन्दाहरू समेत बन्द गरेर कमिसन खाने र हाम्रा युवाहरूलाई विदेश जान बाध्य बनाउने काममा निरन्तर रूपमा लागिराखेका छन्। कुलमान घिसिङ जस्तो एउटा राम्रो कर्मचारी जसले नेपालमा एउटा संस्थानलाई नाफामा लगिराखेको छ र जनतामा आशा जगाएको छ, उसलाई कसरी कारवाही गर्ने र निकाल्ने भन्ने काममा लागिराखेको छ।